अमेरिकाका आदिवासी नागरिक एवं आम जनसमुदायमा हार्दिक आभार सहित धन्यवाद।
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ चर्चित शम्भु गुरु भनेर चिनिने बक्रेश्वर गुरु हामीसँग संवादको लागि हुनुहुन्छ। सबभन्दा अगाडि गुरु जय शम्भु, नमस्कार।
ओम आदेश, नमस्ते, जय शम्भु।
गुरु के छ, सन्चै हुनुहुन्छ नि होइन?
म अहिलेसम्म ठिकै छु, आरामै छु, कुशलै छु।
शिवरात्रि राम्रै भयो गुरु?
यसपालि शिवरात्रि बहुत राम्रो भयो। श्री पशुपतिनाथमा गइयो, अब धुनी तापियो,
राम्रो भयो है। हजुर हजुर। आहा,
जोगीहरूलाई, नाङ्गा जोगीहरूलाई चाहिँ स्वागत गरियो।
ए हजुर हो।
बहुत बहुत रमाइलो भयो यसपालि।
तपाईँ पनि ध्यान बस्ने कुराकानी गर्दै हुनुहुन्थ्यो, के ध्यान बस्नुभयो?
यसपालि आधा रातसम्म चाहिँ ध्यान बस्यो, आधा रातसम्म चाहिँ ध्यान बस्यो।
ए आधा रातसम्म ध्यान बस्नुभयो है।
त्यसपछि चाहिँ ध्यान बसेनौँ हामी।
हजुर हजुर।
योगीहरू थियौँ, योगीहरू आउनु भएको थियो, नाङ्गा योगीहरू आउनु भएको थियो, बाबाजीहरू आउनु भएको थियो।
अँ ए
उहाँहरूसँग चाहिँ रमाइलो गऱ्यौँ, यसो शिवजीको प्रसाद लियौँ, प्रसाद बाँड्यौँ शिवरात्रिमा।
हजुर अँ ए अँ अँ। भनेपछि यसपालिको शिवरात्रि भव्य मनाउनु भयो यसपालि तपाईँहरूले।
यो शिवरात्रि भव्यताको साथमा हामीले मनायौँ, एकदम धेरै रमाइलो भयो।
आहा। शिवरात्रि भन्दा केही दिन अगाडि चाहिँ अब पूर्व राजा ज्ञानेंद्र शाह पूर्व झापाबाट विशेष स्वागतका साथ चाहिँ अब एयरपोर्टबाट निर्मल निवाससम्म पुर्याउनु भयो होइन।
हो
गुरुले पनि पटक पटक भन्दै आउनुभएको हो, राजाको सम्भावना योगहरू एकदम राम्रो छ भन्दै हुनुहुन्थ्यो। के छ भनेपछि यो चुनावभन्दा अगाडि अथवा चुनावभन्दा पछाडि राजाकोले चाहिँ अब यो देशमा केही ठाउँहरू कतै पाउने तपाईँले सम्भावना देख्नु भएको छ?
होइन, राजाले ठाउँ त पहिल्यैदेखि पाइरहेको भने पुर्खादेखि नै हाम्रो राजाले त परम पूर्वकालदेखि नै राजाले त यो ठाउँ बचाएर चाहिँ जहाँ कि पृथ्वीनारायण शाहले चाहिँ देश एकीकरण गरेर चाहिँ देशलाई बचाएर चाहिँ उहाँ पुर्खाहरूले चाहिँ राजाले चाहिँ एकीकरण गरेर चाहिँ यहाँसम्म हामीलाई उभ्याइदिनु भयो, नेपाली हुनुमा गर्वको साथ बनाइदिनु भयो होइन।
हजुर हजुर।
अब देश बेलायतदेखि लिएर अमेरिका देशदेखि लिएर हाम्रो राजालाई सलाम ठोक्ने थियो। अहिलेको नेताहरूले सलाम ठोक्छ त?
एकदम।
ठोक्दैन नि। त्यस्तो अवस्थामा राजाले चाहिँ हाम्रो नेपाललाई चाहिँ एउटा पहिचान, वीर गोर्खाली, वीर गोर्खाली कसले जन्माएको त? राजाले जन्माएको होइन, राजाको पालामा जन्माएको होइन वीर गोर्खाली।
हजुर हो।
अनि इतिहास त्यहाँसम्म छ कि हाम्रो इतिहास, तर हाम्रो बुझ्दैनन्, कसैले पनि बुझ्दैन, कसैले पनि बुझ्दैन। हुनु त अहिलेको मान्छेहरूले, अहिलेको चेतनशील मान्छेलाई चेतनशील प्राणीको रूपमा मानिन्छ होइन, तर मान्छे कति चेतनशील कतिसम्म चाहिँ गिर्छ भन्नेमा हो क्या मान्छे। अहिले मान्छेको मानवतामा दया माया भनेको अहिले धर्म कर्म दया माया भनेको के हो त्यो नै छैन क्या मान्छे।
नेपालमा राजाको इतिहास चाहिँ अलिकति पछि मात्रै आएको हो भनिन्छ नि गुरु, के छ? सनातनी हिसाबमा नेपाल त तपाईँको धेरै पुरानो पनि हो होइन, पहिलादेखि नै यहाँ चाहिँ धर्म कर्मको दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छ, यो नेपाल भूमि तपोभूमि भनेर चिनिन्छ होइन।
यो त तोपो भूमि
अहिले मान्दै गरेको जुन चाहिँ अब शाहवंशीय राजाको त नेपालमा हिस्ट्री धेरै पछाडि मात्रै सुरुवात भएको पाइन्छ होइन, त्यो मानेमा अलिकति के छ, त्यो के लाग्छ तपाईँलाई?
होइन, त्यो मान्छेले यो भनेको यो भ्रमको खेती नगरौँ होइन। मान्छेले जे अलकत गरे त्यही बोल्ने हो मान्छेमा होइन।
हजुर हजुर।
इतिहास पल्टाएदेखि हेऱ्यो भने चाहिँ कतिपय राम्रो पनि छन्, कतिपय नराम्रो पनि छन् होइन। जहाँसम्म लाग्छ कि यो एकैवटा युग त परिवर्तन नै हुन्छ, परिवर्तन समय नै हो, परिवर्तन हुन्छ जसरी पनि। तर यो परिवर्तनमा चाहिँ मान्छेको विवेक चेतन अलिकति मात्रै अलिकति वृद्धि भएको मात्रै हो होइन। न त त्यो परम पूर्वकालदेखि नै यो त सत्ययुगदेखि चलिआएको नै वैदिक सनातन हिन्दू धर्म नै थियो होइन।
हजुर
अहिले पो विचित्रको धर्महरू आयो होइन। अनि भनिसकेपछि राजालाई गाली गर्यो, हिन्दू धर्मावलम्बीहरूलाई गाली गर्यो, अब जस्तो कि बुद्ध धर्मावलम्बीहरूलाई गाली गर्यो।
हजुर।
अब जस्तो कि अब बुद्ध धर्म हिन्दू धर्म भनेको त एउटै ओमकारभित्र रहेको सबै एउटै हो होइन। क्रिस्चियन पनि तपाईँको क्रिस्चियन पनि भगवान् शिवको नै ऊ हो के, भगवान् एउटा अंश हो के, भगवान् शिवको नै एउटा, जस्तो हामी भक्त भयौँ, क्रिस्चियन पनि त्यो भगवान् शिवको नै हो के, भगवान् शिव नै हो। तर मान्छेले त्यो उहाँलाई चाहिँ त्यसरी चाहिँ मानिँदैन के। क्रिस्चियन भनेको चाहिँ उहाँहरूको चाहिँ छुट्टै प्रकारको शैतान भनेर भनिन्छ के उहाँहरूले।
एकदम।
त्यो चेतनशील नै मान्छे चेतनशील नै हो कि, तर मान्छे त्यो चेतनशीलमा चाहिँ मान्छे चाहिँ कहाँनिर गयो भने राक्षसपनकोमा गयो के। अब त्यो धर्मलाई चाहिँ राम्रो मान्ने, अब हाम्रो यो हिन्दू धर्मलाई चाहिँ छिछि दुदुर गर्ने के।
जस्तो कि हाम्रो हिन्दू धर्ममा त दाजु भाइ दिदी बहिनी बाउ आमामा त यति समान छ कि यति समानको साथ हामी ढोग भेट गर्छौँ होइन, हाम्रो राम्रो गर्छौँ। तर त्यस्तो क्रिस्चियन, जब कि क्रिस्चियन आयो, अब दिदी बहिनीमा पनि दाजुभाइ पनि विवाह हुने, विभिन्न किसिमको हुने, यो विभिन्न किसिमको भयो क्या। यो लोभ लालचमा मोह मायामा चाहिँ यो मान्छे चाहिँ डुब्यो क्या, मोह मायामा डुब्यो। डुबिसकेपछि संस्कार अर्कैतिर गयो, संस्कृति अर्कैतिर गयो होइन। अनि भन्यो कि अनि राजालाई गाली गर्यो, राजाले गर्दाखेरि यस्तो भयो उस्तो भयो। राजाले त नेपाल देशलाई चाहिँ यति गर्वको साथ चिनाए कि अहिले जुन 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 देशले शिर ठाडो गरेर चाहिँ हेर्नु नसक्ने देशले चाहिँ अहिले त्यही देशले चाहिँ नेपाललाई यति हेर्दैछन् कि अब जस्तो कि कति वर्ष, बीसौँ वर्ष, कति वर्ष, बीसौँ हजार वर्ष, कति वर्ष अगाडि एउटा भुटान जस्तो देश होइन, भुटान त एउटा सानो देश हो नि त होइन।
हो हो
अहिले त्यो देशमा हेर्नु त विकसित कति छ।
हो
अनि राजाले चाहिँ के गर्यो, राजाले यति गर्यो कि राजाले यति गर्यो कि अहिले मान्छेहरू भन्छन् कि हुन त मान्छेलाई पछि लाग्ने हो होइन, जब परिसकिसकेपछि मात्रै भोगेसी चेतिसकेपछि मात्रै अनि मात्र चाहिँ अनि चाहिँ हुन्छ क्या। जस्तो कि अब 10 वर्ष जनयुद्ध गरेर माओवादीले मान्छेको मोल गरेर मोल गरी गरी टाउको काटी काटी जुन छ नि गणतन्त्र ल्यायो, के गर्यो त, के गर्यो?
हजुर हो।
केही पनि गरेन। जस्तो कि एमाले आयो, एमाले पनि, एमालेको सरकार भयो, एमाले के गर्यो, बालबच्चा मारिदियो
होइन गुरु, पक्कै पनि जस्तो राजाले चाहिँ एकदम सूक्ष्म ढङ्गले अहिलेसम्म वाच गरिरहेको, हेरिरहेको, विचार गरिरहेको अवस्था रहेछ होइन।
होइन।
जस्तो अब अस्ति जुन किसिमको सन्देश उहाँको आयो तपाईँले पनि सुन्नुभयो होला होइन, कस्तो लाग्यो तपाईँलाई सन्देश चाहिँ विशेष राजाको?
राजाको त त्यही हो, बहुत राजा भनेको त राजा नै हो कि, त्यतिकै विष्णु भगवानको अवतार मानिँदैन नि त। राजा सबैको साझा, ऊ स्वार्थी भाव नभएको,
एकदम हो।
यदि स्वार्थी भाव भएको भए उसले जे पनि गर्थे नि। उहाँ निस्वार्थ भाव भएको कारणले गर्दाखेरि चाहिँ राजा के हो त भनेर अझै मान्छेले बुझिरहेको छैन कि। हुन त मान्छेमा आफै राजा बनिसकेपछि त त्यो अर्को राजालाई खोज्ने त होइन नि होइन, तैपनि दुःख पाइसकेपछि मात्रै सम्झिने हो कि।
एकदम हो।
जब मान्छेले सुख पाइसकेपछि न भगवान्लाई सम्झिन्छ न कसैलाई सम्झिन्छ, कसैलाई सम्झिँदैन
पक्कै पनि तपाईँले भने जस्तो जस्तो अब हामी बच्चामा हुँदाखेरि चाहिँ अब बुवा एकदमै ठुलो लाग्ने होइन, अलिअलि आफू बुझ्न थालेपछि बुवा त केही पनि जान्ने होइन जस्तो लाग्छ फेरि होइन।
हो नि, जान्ने जस्तो होइन।
अनि अलि आफू बढ्दै गइसके पछाडि आफूले छोरा नाति जन्मिन थालिसकेपछि बुवाको सम्झना आउने त्यो खालको प्रवृत्ति देखियो क्या है।
त्यही बढ्दै गए त्यो त त्यही हो। मान्छेले नचेतीसम्म नभोगीसम्म मान्छेलाई यो के हो भन्ने नै मान्छेले थाहा हुँदैन। मान्छे हल्लाको भरमा लागिदिन्छन् कि, हल्लाको त्यो अनुसन्धान गरेर मान्छेले खोज्दैन, त्यसलाई खोज्दैन।
हो
जब देशको माटोलाई माया गर्दैन, माटोलाई चिनिँदैन होइन। यो देशमा हरेक क्षेत्रबाट यो देश प्रकृतिको यति धनी छ कि जस्तो कि देवताको त अब तपोभूमि श्री पशुपतिनाथ, माता पाथिभरा, बडीमालिका, खत्तर, यस्तो यस्तो जिल्लाहरू छन् कि अब जस्तो कि अस्ति बालेन शाहले भन्यो नि, स्विजरल्यान्ड किन बोलाउनु पर्यो
हजुर हो हो
होइन, स्विजरल्यान्ड त यहीँ छ नि नेपालमा, नेपालमा स्वर्ग छ त।
एकदम हो।
राजाले धर्म कर्म गरेर धर्म कर्म बचाएर यति सुन्दरता यति बनाइदियो कि
भनेपछि पछिल्लो समय बालेनजीको जुन किसिमको चाहिँ एउटा उहाँको भिजनहरू आयो, उहाँको वक्तव्यहरू आयो, त्यसप्रति तपाईँलाई पनि केही कुरा चाहिँ राम्रो लाग्यो भन्ने हो।
केही कुरा चाहिँ उहाँको भिजन एकदम राम्रो हो। जस्तो कि राजाले बचाइरहेको धर्मलाई जुन छ नि बालेन शाहले पनि यो चाहिँ यस्तो छ भन्नेमा चाहिँ कतिपय बडी मालिकाको कतिपय मान्छेलाई थाहा छैन, खप्तड जिल्लाको पनि कतिपय मान्छेलाई पनि थाहा छैन।
एकदम हो। हो
अहिले त बालेन शाहले त्यो त भाषण गर्दाखेरि त मान्छेले ओहो भन्ने भयो नि त।
एकदम।
अहिले हेर्नु त कति प्रकृति कति छ, जस्तो कि अब सैलुङ डाँडा हेर्नुहोस् होइन, सैलुङ अब हाम्रै यहाँको सैलुङ हेर्नुहोस् होइन, महादेव अब सैलुङ जुन महादेवको वासस्थान सयथुम्का छ होइन, प्रकृतिको यति सुन्दर देश छ कि नेपाल।
त्यतिखेर त बालेनले के भन्छ भन्ने पनि छैन त मान्छेलाई। एकदम हो,
मान्छेले चाहिँ अब जस्तो कि अहिलेको यो नेताहरूलाई मात्रै राजा बिना चाहिँ अभिभावक बिना चाहिँ यो देश रहँदैन, धेरै गाह्रो छ।
एकदम हो। भनेपछि ज्ञानेंद्र शाहलाई पनि एउटा स्पेस दिएर एउटा चाहिँ गार्जेन्सीको रूपमा राखेर अन्य पार्टीहरू मिलेर होइन, मिलेर देश चलाउनु पर्यो।
त्यो त त्यो राजालाई चाहिँ राजगिद्धमा ल्याएर चाहिँ प्रत्यक्ष चुनाव गराएर चाहिँ जनताको प्रधानमन्त्री बनाएर चाहिँ अनि अगाडि बढ्यो भने चाहिँ यो देश सम्भावना रहला, नत्र त अब त चिन र नेपाल त लडाइँ हुन्छ, चिन लडाइँ अनि भारत लडाइँ,
नेपाल भारत हो नि।
चिन भारत नेपाल यिनीहरू त लडाइँ। अब जस्तो कि अमेरिकाले एउटा बम पक्का हालिदियो भने त तपाईँहरू हामी त गयो सक्यो, काहीँ पनि छैन।
त्यही त
अब जस्तो कि होइन एमसिसी पास गरेर अमेरिका सेना आएर अस्ति नाचे कि नाचेन, अब नाच्दैछ।
एकदम टुँडिखेलमा हो।
अब हामीलाई त ती सेनाहरूले त लात हानेर निकाल्छन्। अब अनि हामी कि नेपाल हाम्रो देश भनेर रह्यो, हाम्रो देश त रहँदैन, हाम्रो अस्तित्व रहँदैन।
यतिखेर तपाईँको चाहिँ जस्तो भनौँ न गुरु,
जस्तो कि विकास टेक्नोलोजीले विकास भयो कि, तर समृद्धिले चाहिँ हाम्रो जुन छ नि, समृद्धिले धनले चाहिँ हाम्रो विकास हुँदैन कि, टेक्नोलोजीले मात्रै विकास भएर हुँदैन नि। हाम्रो प्रकृतिक मास्दै गयो, हाम्रो धर्म मास्दै गयो, हामी नै मासियो भने नेपालै अनि नरहेपछि के हो, हामी त शरणार्थी भएनौँ, शरणार्थी भयो
तपाईँले भने जस्तै जस्तो भनौँ न अहिले फ्री तिब्बत मुभमेन्टलाई सक्रिय बनाएर अमेरिकाले तिब्बतमा चाहिँ विशेष गरी अब भनौँ न दलाई लामालाई नेपाल ल्याउने कुराहरू पनि यतिखेर चर्चाको विषयहरू बनिरहेछ होइन। तपाईँले पनि अब अपडेट भइराख्नु भयो होला। यो विषयहरूले गर्दाखेरि चाहिँ झन् अब देश अलिकति सङ्कटको भुमरीमा जाने हो कि भन्ने राजाको वक्तव्य पनि आयो होइन। तपाईँलाई के लाग्छ? तपाईँको अब यस्तै लाग्छ कुरो? राजाको जुन किसिमको तपाईँको अभिव्यक्तिहरू आयो, जुन हिसाबले चाहिँ अब नेपाल अब दलदलको भुमरीमा फस्दैछ भन्ने किसिमको चाहिँ सन्देशहरू आयो नि, यो भनाइलाई तपाईँले कस्तो रूपमा लिनुहुन्छ त गुरु?
होइन। यो भनाइलाई त म गम्भीर, यो भनाइलाई त म एकदम आत्मा साँची राखेर एकदम हामी नै नेपालमा नरहेला कि भन्ने एकदम डर त्रास हुन्छ नि, त्यस्तो मनमा चिन्ता बहुत लागिरहेछ कि।
एकदम
राजाले त देशप्रतिको माया छ नि त।
हजुर हो,
यदि राजाले गल्ती गरेको भए राजा यहाँ नेपाल छोडेर गइन्थ्यो के। उसले वंश मारेको भए जुन छ नि, उसले वंश मारेको भए ऊ यो देशमा रहन्थेन के।
एकदम हो,
जस्तो कि उसले मारेको भए भगवान् त साँची छ नि, मान्नुहोस् नमान्नुहोस्, भगवान्प्रति विश्वास गर्नु नगर्नुहोस् त्यो आफ्नो ठाउँमा छ होइन, तर जस्तो कर्म गर्यो त्यस्तो फल पाउँछ के।
एकदम हो।
हेर्नुहोस्, यदि राजाले नराम्रै गल्ती गरेको भए राजाको सपोर्टमा त्यत्रो मान्छे जनताहरू ओर्लिन्थ्यो? ओर्लिन्थेन।
पक्कै पनि तपाईँले भने जस्तै जस्तो भनौँ न योभन्दा केही साल अगाडि, केही वर्ष अगाडि त्यति साह्रो क्रेज थिएन होइन।
अब त मान्छेले बुझ्दै हाल्यो।
अहिले पछिल्लो समयमा राजाप्रतिको क्रेज एउटा चाहिँ ह्वात्तै बढेको देखिन्छ क्या।
मैले त भन्दैछु, राजाको आउने यो 84सम्म हो, 2081 र 82मा चाहिँ राजाको यति क्रेज हुन्छ कि राजालाई नै जनताले लिएर आउने हो कि, जनताले राजाले लिएर आउने हो। अब ढुक्क हुनुहोस्, अब चल्दैछ।
अनि 81 82 त अहिले चल्दैछ नि गुरु यतिखेर त।
मैले जे भने मैले भनिरहेको छु नि, तपाईँको मिडियाबाट पनि मैले भनेको छु नि, 81 र 82बाट चाहिँ राजाको क्रेज हुन्छ। राजाले चाहिँ खोज्ने जनताले नै हो, खोजेर लिएर आउँछ। मैले भन्दैछु त, अहिले पनि त्यो भइरहेछ।
एकदम होइन, पक्कै पनि तपाईँको चाहिँ अब जनताले चाह्यो भने त नहुने कुरा केही पनि छैन होइन।
जनता नै पावरफुल हो, जनता नै पावरफुल,
जनताले चाह्यो भने राजालाई तपाईँको चाहिँ राजगद्दीबाट बाहिर ल्याउन पनि सक्छ, राजगद्दीमा फेरि जनताले राख्न पनि सक्छ, जनताको चोइसको कुरा।
राख्न पनि सक्छन् जनताको। तर जनताले बुझिसकेको छन्, जनता आकुल भइसक्यो, जनता व्याकुल भइसक्यो। अब कति कतिले
शम्भु गुरु, यतिखेर जस्तो भनौँ न पूर्वमा चाहिँ अब भनौँ न हर्का साम्पाङजी तपाईँले पनि अब हेरिराख्नु भएको होला, उहाँ पनि आफ्नै माटोमा आफ्नै ढुङ्गा बोकेर श्रम गरेर चाहिँ देश विकास गर्नुपर्छ, विदेशीको दलालमा चाहिँ दलाललाई यो देश जिम्मा लाउनु हुँदैन भन्ने हिसाबले एकदम अगाडि बढिराख्नु भएको छ। के भन्नुहुन्छ तपाईँ यो विषयमा?
होइन ठिक हो, उहाँको अभिभावकता दिएको ठिक हो, विदेशी दलाललाई किन देश सुम्पिनु होइन, उहाँको एकदम ठिक हो, उहाँले जे गर्नुभएको थियो ठिक हो।
एकदम
तर उहाँको पनि भिजन चाहिँ राम्रो हो, तर उहाँले चाहिँ अर्कालाई घोच्नुहुन्छ के, गरेर देखाउनु आफूले हो नि त, अर्काले जेसुकै गरोस् त नि होइन, आफूले गर्ने हो नि त।
हजुर, एकदम हो,
आफूलाई मनपर्ने छ भने त आफूले राम्रो काम गरेछ भने त नेपाली जनता त तपाईँको साथमा हुनुहुन्छ नि, अर्काको किन खेदो गर्ने, तपाईँ अर्कालाई नराम्रो किन भन्ने, नराम्रो नभन्नुहोस्।
हजुर हो। होइन, उहाँको भनाइ चाहिँ तपाईँको म काम पनि गर्छु, काम पनि त गरेर देखाउनु भएको छ उहाँले होइन। सँगसँगै मैले बोल्यो भने त बल्ल जनताले सुन्छन्, जनताले बुझ्छन्, मैले बोल्न छोड्यो भने त कसरी बुझ्छ भन्ने हिसाबले उहाँले बोल्या बोलै गर्नुहुन्छ कि।
होइन यस्तो यस्तो होइन, यस्तो होइन, ठिक छ, उहाँको भिजन पनि ठिक छ होइन, भिजन ठिक नभएको ठिक छ। तर म भन्छु कि जोसुकै आए पनि यो देशको अभिभावक राजा बिना चाहिँ यो देश चाहिँ विकसित जुन छ नि, देश राम्रो हुँदैन कि। परिवर्तन युग युगमा परिवर्तन छ, अवश्य छ। सतयुगमा अर्कै थियो, द्वापरमा अर्कै थियो, यो त्रेतायुगमा अर्कै थियो, यो कलियुगमा अर्कै छ होइन। जो आए पनि यो युगले परिवर्तन गर्ने हो, तैपनि यो देशको अभिभावक चाहिँ राजा नै हुनुपर्छ कि। राजा बिना यो देश रहँदैन, राजा आएन भने यो देश रहँदैन। हेरिराख्नुहोस्, यो देश त मरुभूमिमा हुन्छ।
भनेपछि अहिले चाहिँ देशमा यो सम्भावना बोकेको भन्ने पार्टीहरू
अब जस्तो कि अब यो जेनजी आन्दोलन नै हुने थिएन। यो जेनजी आन्दोलन कहाँबाट, सबै विदेशी शक्तिबाट नै चाहिँ उखालेको।
एकदम हो,
जेनजी आन्दोलनमा कति 37 हो कि कति नै कति छोटो घन्टामा, कति घन्टामा सत्ता परिवर्तन भएको नै नेपालमा हो कि।
एकदम हो नि।
जस्तो कि बङ्गलादेशमा शेख हसिनालाई चाहिँ उसलाई पनि त जेनजी आन्दोलनबाट उसलाई हराएको थियो नि त, शेख हसिनालाई पनि मृत्युदण्डको सजाय दिएको थियो नि त होइन। ल हेर्नुहोस् त, यो विदेशी दलालले कतिसम्म त उसलाई बचाइरहेको छ।
ओहो, होइन, बङ्गलादेशको उदाहरण हेर्दा तपाईँको त्यहाँनिर त फेरि नयाँ जेनजीहरू खासै जितेनन् होइन, पुरानोहरू नै शक्तिमा आउने कुराहरू भयो। नेपालमा पनि यस्तो खालको चाहिँ कन्डिसनहरू दोहोरिन्छ कि भन्ने एक थरीको मत पनि छ फेरि होइन।
त्यो त होइन, यो त अब तपाईँको यो त विदेशीबाट चलखेल भएको हो होइन, यहाँ त जे पनि हुनसक्छ
त्यही भएर अहिले चुनाव अहिले तत्काल हुनु हुँदैन भन्ने खालको कुराहरू राजाले पनि गरिराख्नु भएको छ, दुर्गा प्रसाईजीले पनि अब चुनाव हुन नदिने भन्ने खालको कुराहरू गर्दै हुनुहुन्थ्यो होइन। उहाँलाई त यतिखेर अब चाहिँ कसौटीमा राखेको छ, एक हप्ता म्याद राखेको छ उहाँलाई।
होइन। अब यो देशलाई राम्रो व्यक्तित्वहरूलाई त सबैले खोजिहाल्छ नि होइन।
एकदम।
अब तपाईँको यो चुनाव चाहिँ जस्तो कि राजाले अभिभावक राखेर चाहिँ चुनाव हुनैपर्ने हुन्छ होइन।
राजाको भनाइ पनि त्यही छ, चुनावभन्दा अगाडि केही न केही हिसाबमा चाहिँ एउटा होइन कुराकानी हुनुपर्छ, एउटा स्पेस चाहिँ पाउनुपर्ने जस्तो उहाँको पनि कुरा आयो, अथवा राष्ट्रिय स्तरको समस्याहरू समाधान गरेर मात्रै चुनावमा जाउँ भन्ने खालको कुराकानी गर्नुभयो कि उहाँले पनि।
म त यो देश होइन, यो त राम्रो अभिभावक त दिनुभएको होइन। म त अचम्म लाग्छ कि यो देशको नेपाली, यो देशको जुन कानुन पढ्नेहरू, यो देशको जिम्मेवारी बोक्नेहरू, जस्तो कि नेपाली आर्मी छ, नेपाली सेना छ, जस्तो कि होइन सशस्त्र छ होइन, पुलिस प्रशासनहरू छ होइन, यिनीहरूले चाहिँ के चाहिँ हेरेर बसेको छ क्या यो देश कतातिर जाँदा?
एकदम हो। हो,
एउटा न एउटा व्यक्तिले त आएर जनता सामु भनिदिनु न यार, यो देश यस्तो छ, उस्तो हुँदैछ, यस्तो गर्दैछ।
होइन, यो हरेक मिडियाबाट तपाईँको चाहिँ भनौँ न मिडियाले पटक पटक भनिरहेछ, हामीले अब विभिन्न किसिमको एनालाइसिसहरू गरेकै हुन्छ, तैपनि अब आम जनमानसको फेरि अब हाम्रो नेपालीहरूको मनोविज्ञान अलिक छुट्टै छ नि त।
राजा होइन, यो त नेपालबाट त के, यो सबै विदेशीबाट चलिआएको हो कि सब। अब राजा हुने बेलामा, राजाको पालामा विदेशी शक्तिले हस्तक्षेप गर्न सकेन, सकेको थिएन होइन, सकेकै थिएन होइन।
सकेको थिएन हो, यो चाहिँ साँचो कुरा हो। हो हो।
जबकि अब राजालाई ग्रान्ड डिजाइनमा अब राजालाई मार्यो होइन, अब के कुन कुन किसिमबाट मार्यो होइन, यो बाहिरकै शक्तिबाट मार्यो। मारिसकिसकेपछि त नेपाललाई त अब हातमा लिइहाल्यो, हातमा लिइसकेपछि त यो त मेरै शक्ति हो, मैले जे भने त्यही मान्ने।
ए तपाईँको भनाइअनुसार अहिले पनि विदेशीले चाहिँ देशी विदेशीले राजा त्यति चाहँदैन भन्ने कुरा अहिले पनि हो?
त्यो अहिले पनि हो। देश विदेशीले त कहाँ राजालाई चाहन्छ त, देश चाहँदैन नि हजुर, चाहँदै चाहँदैन नि।
एकदम है, देश कमजोर होस्।
राजा आइसकेपछि यो देश त खम्बा जस्तो मजबुत भयो, यहाँ त केही
ए उनीहरूले आफ्नो निर्णय अनुसार गर्न पाइएन हो, यहाँको शक्तिलाई चलाउन पाइएन उनीहरूले।
हस्तक्षेप गर्न सक्नु पाएन होइन। अब जब पाएन, अब जस्तो कि अब राजा अब आएन भने त अब यिनीहरूलाई त अब सानो बुढाबुढीलाई त अब विदेशी शक्तिबाट आएको यिनीहरूलाई त चेन्ज भइहाल्छ।
हो, यो त 2-2 वर्षमा 1 वर्षमा चेन्ज भइराख्ने सरकार हो होइन,
2-2 3-3 वर्षमा 5-5 वर्षमा चेन्ज हुने हो, 5 वर्षमा कार्यकाल चेन्ज हुने हो,
चेन्ज हुन्छ। एउटाले मानेन भने फेरि अर्को ल्याउन पायो, अर्को ल्याउन पायो।
पाइहाल्छ नि। त्यसलाई त घुमाइदिइहाल्छ नि, ए त तेरो काम छैन जा भाइ अर्को आइज, यो त
त्यही त। अनि एक थरीको विश्लेषण पनि त्यही हो कि पुरानो दलहरूले मान्नुपर्ने जति विदेशीले चाहिँ उनीहरूबाट सहयोग लिनुपर्ने लिइसक्यो, अब पुरानो दलले सबै कुरा मान्ने कुरा पनि आउँदैन होइन, नमानेपछि त अब नयाँ शक्ति त चाहियो। अब नयाँको रूपमा चाहिँ अहिले गरेको चाहिँ नयाँ वैकल्पिक शक्तिहरूलाई त्यही हिसाबले हेरिरहेको छ।
चाहियो। अब हेर्नुहोस् है, अब मेरो भविष्यवाणी कस्तो छ भने भोलि हेर्नुहोस् है, यदि रासोपाले पनि जितिहाल्यो भने पनि अब बहुमत ल्याउनु पर्यो।
हजुर,
अब बहुमत ल्याइसकिसकेपछि मिल्ने कहाँ? मिल्ने भनेको माओवादीसँग हो होइन।
एकदम अरू दलसँग त मिल्नै पर्यो हो नि।
यो 100% हो, यो 100% हो, यो माओवादीसँग मिल्छ।
हजुर,
रासोपाले जित्यो भने पक्कै पनि रासोपाले जित्छ। रासोपाले जितिसकिसकेपछि बहुमतको आधारमा अब मिल्ने भनेको शक्ति भनेको माओवादीसँग हो। अब माओवादीसँग मिलिसकिसकेपछि फेरि उनीहरू भइहाल्यो। अब फेरि अब लुछा चाँडो, अब कतिलाई लुट्छन्, कतिलाई खान्छन्, नेपाली जनताले दुःख दिन्छन्, बस्छन् 5 वर्षसम्म ए हेरौँ न त भन्ने हुन्छ नेपाली जनताले, हाल्छन् भोट हाल्छन्, प्रचार गरिरहेको छन्, पैसा दिएको होलान्, कसैले केही दिएको होलान्, नेपाली जनता त फुरुक्कै छन् होइन। अहिले त चुनावमा त दसैँ आएको जस्तो छ नेपाली जनताहरूलाई, कति आनन्द क्या, ल हिँडेको छ, बाजा बजाएको छ, हिँडेको छ, रमाइलो गरेको छ।
एकदम हो। ए गाउँतिर हेर्नु न,
यो नबुझ्ने जनताहरू कस्तो के?
त्यही त
अब त्यहाँ भोट माग्नु जाँदाखेरि त त्यहाँ मान्छेले समस्याको समाधान के छ त्यो सम्पूर्ण हल गरेर मात्रै अनि मात्रै भोट दिउँ है, मेरो बिन्ती छ।
दिने हो।
हजुर हो,
देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी बुवा मम्मी, अब चाहिँ तपाईँहरूको घर बाटो घाटो घरमा तपाईँको स्वास्थ्य चौकी के छ के छैन त्यो सम्पूर्ण परिपूर्ताल गराएर जुन नेताले परिपूर्ताल गराउँछ अनि मात्रै तपाईँहरूले त्यो नेतालाई चाहिँ चुन्नुहोला है।
एकदम हो।
यो चाहिँ
होइन, पुरानो उठेको छ भने काम कति गरेको छ त्यो पनि हेर्नु पर्यो।
त्यो मूल्याङ्कन गर्नुहोस्। तपाईँहरूले मूल्याङ्कन, पुरानो नेता उठेको भए पनि पुरानो नेताको चाहिँ कामको तपाईँहरूले चाहिँ मूल्याङ्कन गरेर चाहिँ उहाँहरूलाई भोट दिनुहोस्।
त्यही त हो,
सक्षम मान्छे छ भने तपाईँहरूले चाहिँ उहाँहरूलाई दिनुहोस्। अहिले त जरुरी छ तपाईँहरूले चाहिँ आफ्नो सन्तानको माया र आफ्नो माटोप्रतिको माया छ भने चाहिँ यो बाजी चाहिँ तपाईँहरूले पैसामा चाहिँ नबिक्नुहोस्, फेरि दुःख पाइन्छ।
एकदम
अब यस्तै जेनजी आन्दोलन हुन्छ अनि गोली ठ्याङ्की ड्याङ ठोकिदिन्छ अनि मरिदिइहाल्छ, अनि मरिसकेपछि त अनि फेरि भइहाल्छ, रुवा बसे अनि रुन्छन्, आउँछन्, यो त आउँछन्।
एकदम पक्कै पनि हो। फेरि रुवाबासी सुरु हुन्छ होइन, फेरि सत्ता परिवर्तनको कुरा आउला फेरि।
यस्तो नगर्नु। अहिले चाहिँ तपाईँहरूले यो अवस्थामा चाहिँ तपाईँहरूले एकदम सचेत हुनुहोला। गाउँठाउँमा बरु जाउ तपाईँहरू जम्मा हुनु, भेला हुनु। म त अचम्म लाग्छ कि नेताहरूको ताल देखेर क्या, हेर्नु न है।
आहा, हो,
अब भोट माग्नु मात्रै गाउँमा जाने हो, त्यहाँ भोट माग्नु मात्रै जाने, त्यो बिरालोले कसरी मुसा खेलाउँछ नि, त्यो चुङ्गुङ्ग गर्छ नि, त्यसरी
एकदम हो, एकदम जे भने पनि सहने यतिखेर त
त चिचिन्डा फर्सी घिउला भने पनि हाँसेर बस्दिने क्या, हाँसेर गरेर क्या, कस्तो के
एकदम। अब लाजै पचाएर है,
ल कस्तो के। अब हेर्नु न, अब जस्तै कि राक्षस रावण पो त्यस्तो थियो होइन, रावण त्यस्तो भए पनि रावण त इमान्दारी थियो नि त होइन।
एकदम हो हो। होइन, लावण्य देशको त तपाईँको राजा हो नि त, त्यहाँको जनतालाई त राम्रो गरेको थियो नि त।
रावण राक्षस भए पनि राम्रो गरेको थियो नि त उसले त होइन।
हो, अहिले पनि मान्छ नि त तपाईँको श्रीलङ्कातिर।
किन मान्दैन रावणलाई त? रावणको लङ्का यो राजा राज्यले रावण त इमान्दारी थियो नि त।
एकदम
रावण राक्षस भयो भने त
त्यो एउटा घमण्ड थियो उहाँमा त्यति।
एउटा घमण्ड मात्रै थियो, घमण्ड भए पनि त के अरे उसले त इमान्दारी त थियो नि त, इमान्दारी त राज्य निभाएको थियो नि त उसले होइन। अहिलेको नेताहरूले त है बाजा बजाएको छ, विवाह जस्तो के बाजा बजाएको छ, ड्याङ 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 भोट केमा एमा फल्नामा फल्ना यो गरिदिन्छु, आखिरी गरेकै पनि होइन।
एकदम हजुर हो। होइन, अहिले तपाईँको कतिपय पूर्वतिर त अनि अब तपाईँको चाहिँ करोडौँ रुपियाँ पैसा बाँड्यो भन्ने कुरा आएको छ, दिनमा तपाईँको दुईटा खसी ढालेको छ भन्ने कुरा पनि आइरहेछ। यो सामाजिक सञ्जालमा यो चर्चा भइरहेछ नि त गुरु।
हो होइन, यस्तो होइन, हुन्छन् यो अवस्थामा हुन्छन्। यो अवस्थामा उनीहरूलाई नेपाली जनताहरूलाई लोभ लालचमा माया मोहमा फसाउनु पर्ने छ नि त। यो भनेको त हामी धामी झाँक्रीको जस्तो नेताहरूलाई पनि एउटा बुद्धि आउँछ नि यो बेलामा त, जस्तो कि कसरी चाहिँ मोहनी लगाऊँ, कसरी चाहिँ टुना लगाऊँ, कसरी भेद, अहिले साम दाम दण्ड भेद लगाएर भए पनि नेताले त अहिले नेता त झाँक्री हो, झाँक्रीको विधि प्रयोग गर्छ नेताले अहिले त।
एकदम साम दाम दण्ड भेद लगाएर भए पनि होइन जित्नु पर्यो क्या है।
तपाईँको कस्तो ल
एकदम ए टुना मुना पनि लाउँछ ताल पऱ्यो त।
महादेवको त पैसा देखाइसकेपछि तिन नेत्र भन्छ, अनि भन्छ मान्छेले त पैसाको बिटी देखेपछि त मोहनी लागेन,
त्यही हो हो, ए सही कुरा हो एकदम।
मोहनी लाग्यो अनि मान्छे त लटपटी, अनि मान्छे त लटपटी भइहाल्यो। अनि त्यसपछि त भोट दिने त कहाँ, ओहो फल्नाले त मलाई पैसा दिएको छ, यसलाई गरौँ।
बास हो
अब त्यो गाउँ विकासको केही छैन, त्यो जब 1000 रुपियाँमा 5000 त्यो जिन्दगीभरि मान्छेलाई चल्छ त, चल्दैन नि त।
एकदम। त्यो जब एकछिन भरे भोलि खाँदाखेरि गइहाल्छ नि, सिद्धिहाल्छ नि तपाईँको।
सक्यो के पैसा त तपाईँहरूले ज्यामी काम गरेर पनि कमाउनुहुन्छ यार, कमाइँदैन, कमाइन्छ। अहिलेको लागि चाहिँ तपाईँहरूले चाहिँ भोट र नोटमा चाहिँ जुन छ नि तपाईँहरूले भोट नदिनुहोस्, सोच्नुहोस्, सोच बदल्नुहोस्, परिवर्तन अवश्य छ होइन।
एकदम
यो देश रहनुको लागि चाहिँ तपाईँहरूले चाहिँ एकदम सोचेर मात्रै गाउँठाउँमा तपाईँहरूले भेला भएर, छरछिमेकीमा भेला भएर तपाईँहरूलाई चाहिँ ड्याङ्ग लाएर एउटा एकजनालाई चाहिँ तपाईँहरूले दिनुहोस्।
एकदम हो, पक्कै पनि।
यो देशको जुन राष्ट्रलाई राष्ट्रहितको लागि काम गर्छन् उहाँहरूलाई चाहिँ तपाईँहरूले भोट दिनुहोस्।
शम्भु गुरु, तपाईँ जस्तो अन्तिममा चाहिँ हर्क साम्पाङ र बालेन शाहमा चाहिँ कसलाई राम्रो देख्नुहुन्छ तपाईँको आफ्नो? तपाईँले छान्दा कसलाई छान्नुहुन्छ?
हुनु अब यस्तो हो, हुनु त आफ्नो भिजन छ होइन।
छ हो।
मलाई त राजा बिना त मलाई होइन, सबै मान्छे सबै मलाई राम्रो लाग्छ होइन, सबै आफ्नो भिजन छ होइन, भिजन सबैको आफ्नो राम्रो छ होइन।
यतिखेर भिजन र तपाईँको काम गर्न सक्ने चाहिँ कुन जस्तो लाग्छ तपाईँलाई?
तर मान्छेलाई एउटै नै रोज्नु पर्दाखेरि चाहिँ म त राजा नै हो। किन राजा
तर यतिखेर तपाईँले चाहिँ हर्का र बालेनमा चाहिँ कसलाई तुलना गर्दाखेरि तपाईँले राम्रो देख्नुहुन्छ? राजा बाहेक, राजाको त आफ्नो ठाउँमा छँदैछ नि।
होइन, यस्तो हो। अब म त बालेन नै अब अहिलेको युवा हो होइन, बालेन भनेको युवा हो।
अब हर्क साम्पाङ भोलि ठ्याक्कै होइन, अब हर्क तपाईँ लेखेर राख्नुहोस्, जस्तो कि रावणमा जस्तो घमण्ड थियो नि, हर्कमा पनि त्यस्तै घमण्ड हुन्छ।
हर्क साम्पाङजी पनि युवा नै हो नि हुन त,
जितेर आइसकेपछि चाहिँ फेरि हेर्नुहोस् है, त्यो मान्छे म त हामी त भविष्य गर्ने मान्छे हो होइन, हामी त देख्ने हो।
त्यो देख्नुहुन्छ तपाईँले।
तर बालेनमा घमण्ड भए पनि जस जनताको लागि चाहिँ बालेनले केही न केही चाहिँ गर्छन्, त्यति चाहिँ गर्छन्।
जस तपाईँको आफ्नो विचारमा त्यो कुरा लाग्छ।
मेरो चाहिँ विचारमा त्यो कुरा लाग्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हुनु त सबैलाई राम्रो लाग्छ होइन। अग्रिम शुभकामना, तपाईँहरूले राम्रो जित्नुहोस्।
हर्कजीले पनि जित्नु पर्यो, बालेनजीले पनि जित्नु पर्यो होइन?
बालेनले पनि जित्नु पर्यो, हर्कले पनि जित्नु पर्यो, तपाईँहरू जित्नुहोस्। तर जात जातिमा धर्म कर्ममा चाहिँ लडाइँ चाहिँ नगर्नुहोस्, लडाइँ नपार्नुहोस्।
एकदम हो। कार्यकर्तालाई त्यो कुरा सिकाउनु पर्यो, बुझाउनु पर्यो होइन?
कार्यकर्ताले सिकाउनु पर्यो, कोही गाई काटेर खान्छ, कोही काट्नुपर्छ, त्यो अभिभावक वक्तृत्व दिनु हो भने फेरि तपाईँहरूले चाहिँ माफी माग्नु लाउनु पर्छ नि।
माफी माग्न लाउनु पर्यो यतिखेर उनीहरूलाई त।
फेरि हिन्दू धर्ममा चाहिँ तपाईँहरूले जुन छ नि वैदिक हिन्दू धर्म
एकदम हो, सही कुरा हो। होइन, राजसभाबाट नि बोल्नु भएको छ, संस्कृति पार्टीबाट नि फेरि कुरा आएको छ क्या यो।
किन आएको छ र त मैले भनेको छु त, त्यस्तो अभिभावक व्यक्ति चाहिँ तपाईँहरूले दिनु भएन नि।
त्यही त
फेरि
हो, तुरुन्त उहाँहरूलाई कारवाही, पार्टीले कारवाही गर्ने हो कि?
तुरन्त तपाईँहरूले पार्टीले कारवाही गरेर सस्पेन्ड राख्ने हो कि के गरेर हो कि कारवाही गरेर अनि मात्रै तपाईँहरूले जनताले पत्याउँछन्।
हो, त्यही
त्यसरी लडाइँ झगडा नगरिकन यो देशको माया लाग्छ भने तपाईँहरूलाई, अनि तपाईँहरूले सपोर्ट पाउला, नत्र तपाईँहरूले पनि उही चुनाव हारेला अनि फेरि पैसा खर्च होला, फेरि बोउला जस्तै अनि हाई हाई हुँ गर्नु पर्ला।
त।
विचार गर्नुहोस्।
पक्कै पनि महत्त्वपूर्ण संवाद राखिदिनु भयो। समय र संवादको लागि धन्यवाद।
हस्, ओम आदेश, जय शम्भु।